हामी किसान सबैले किसान गरेका छौँ, किसानको कुरा गर्छौँ। सम्बोधन कति भयो भएन भन्ने कुरा चाहिँ कति कुरा सम्बोधन हाम्रो माग पुरा भन्ने चाहिँ कसैलाई थाहा छैन। अब दुधै किसानको कुरा गर्नुभयो भने म 49 सालमा सहकारी ऐन आएपछि मनकामना दुध उत्पादन सहकारी संस्था बनाएर दर्ता गर्ने म संस्थापक अध्यक्ष। अब दुधको बारेमा धेरथोर जानेरै बन्यो होला। अनि त्यो सँगसँगै देशभरिमा गाविसको सहयोगले कालिका चुलो चिलिङ सेन्टर भन्ने अहिले पनि चलिरहेको छ, त्यो म बनाएको, त्यसको पनि म संस्थापक अध्यक्ष। दुधको बारेमा केही बुझेँ होला नै। अब अहिले कुरा गर्दाखेरि या जस्तो केही कुरा हामीले निर्वाचनपछि तपाईँलाई केही कुरा दिने भनिसकेका छौँ, जस्तो प्रति लिटर 1 रुपियाँको कुरा, घाँसको कुरा हिजो पनि दिएको थियो, नदिएको चाहिँ छैन है, फेरि केही पाएन भन्ने पनि म पत्याउँदिनँ। तर म्याद पाउनु भएको थियो होला, गोठ सुधार भनेर पाउनु भएको थियो होला, तर जे प्रक्रिया अहिले बढाएको छ म कार्यान्वयन गर्ने ठाउँमा छु। तर म यो अहिले जे प्रक्रियाले तपाईँहरूलाई हामीले पैसा दिएको छ यो चाहिँ प्रक्रिया चाहिँ मिलेको छैन। किन मिलेको छैन भने यो चाहिँ वडाले पनि त्यही शीर्षकमा पैसा बाँड्छ, नगरपालिकाले पनि बाँड्छ, प्रदेशले पनि बाँड्छ, केन्द्र सरकारले पनि बाँड्छ। विकास चाहिँ त्यही पशुको दुध विकासको कुरै गर्ने हो, तर बाँड्ने बाटा चाहिँ धेरै छन्। तैपनि अब तोकेको कुरा हामीले गर्दैनौँ भन्ने कुरा छैन, हामीले गर्ने कुरा केही सङ्केतै गरिसकेका छौँ। यसमा मेरो थप कुरा के छ भने जो कुरा हामीलाई दिने छ त्यसको पनि कार्यविधि बनाउँछौँ हामी। तपाईँहरूसँग छलफल बिना चाहिँ तपाईँहरूले मान्नुपर्ने कानुन चाहिँ बनाउँदैनौँ। 17वटा दुध विकास संस्थाका अध्यक्षलाई बनाउँछौँ, तपाईँहरूले मान्नुपर्ने कार्यविधि चाहिँ तपाईँहरूसँग छलफलले बनाउँछौँ। घाँसको बिउ पनि कसरी दिने, अब तपाईँहरूलाई प्रत्येक वर्ष 20-30 लाख घाँसको बिउ हामी बाँड्न सक्दैनौँ, तपाईँहरू पनि जिम्मेवार बन्नु पर्यो। तपाईँहरू संस्थाको पनि लगानी केही हुनु पर्यो। व्यावसायिक संस्था हो तपाईँहरू, आर्थिक नाफासँग पनि जोडिनु भएको छ, किसानको आय आर्जन पनि तपाईँको संस्था मार्फत हुने गर्छ। त्यस भएर घाँस बिउ उत्पादन गर्दा तपाईँले जिम्मेवारी के लिने हो? तपाईँलाई चाहिएको पैसा दिन्छौँ ल हामी, तर अहिले 20 लाख 30 लाख रुपियाँ घाँसलाई पैसा दियो, अर्को वर्ष माग्न पाउनुहुन्न। तपाईँलाई त्योभन्दा राम्रो बेटर राम्रो कुरा भए पनि हामीलाई सिकाउनुहोस्, हामीले सिक्नुपर्छ। जिन्दगी सिक्ने सिक्दा सिक्दै जाने हो। मैले बुझेको कुरा के हो भने तपाईँलाई हामीले अहिले घाँस उत्पादन गरिदियौँ भने तपाईँहरू संस्था सधैँ जिम्मेवार घाँसको बिउको जिम्मा तपाईँहरूले लिनु पर्यो। यदि लिन सक्नु भएन भने दिन त हामी दिउँला, तर त्यो चाहिँ सधैँको निम्ति चाहिँ भएन। त्यस कारणले गर्दा तपाईँहरूले भले 20 लाख ठाउँमा 30 लाख चाहिन्छ भन्नुहोस्, 30को ठाउँमा 40 लाख भन्नुहोस्, हामी दिन तयार छौँ। तपाईँहरूलाई कति घाँस तपाईँको 17वटा सहकारीको आफ्नो क्षेत्र कति छ, त्यहाँभित्र किसान कति छन्, तपाईँलाई घाँस कति चाहिन्छ, त्यो घाँस उत्पादन खर्च कति चाहिन्छ, जग्गा भाडा तिर्दिन्छन्, बिउ किनिदिन्छन्, मल दिन्छन्, जोत्ने पैसा दिन्छन्। अनि तपाईँहरूले त्यो घाँसको बिउ भण्डारण गर्न पर्यो, बजारमा 100 पनि 50 रुपियाँ बेच्न पर्यो। तपाईँले त्यो आधा पैसाले बेच्नुभयो भने तपाईँले कहिले घाँसको बिउको निम्ति पैसा माग्न हामीहरू कहाँ आउनुहुन्न। तपाईँहरू त्यो आधा पैसाले प्रत्येक वर्ष फेरि घाँस उत्पादन गर्न खर्च पुग्छ। त्यस कारणले गर्दा तपाईँहरूले पनि एक वर्षको निम्ति पाउने भन्दा पनि हामीले एक वर्ष पाएकोले हामी 79 वैशाखमा चाहिँ मेयर रोप्ने रोडा चाहिँ भएको छौँ। हामीले दिएको कुरा छोडेर गए पनि रहन पर्यो। जस्तो बिहान खाना खायो फेरि बेलुका खानै पर्ने, अहिले दियो अर्को वर्ष दिनै पर्ने, त्यस्तो काम नगरौँ। दीर्घकालीन रूपमा जे हामीले आज गर्छौँ त्यो चाहिँ हामीले सुरुवात गरेको चाहिँ हामीले छोडेर गएको दिन पनि रहोस्। तपाईँ हामी समाजमा रहने हामीले सुरु गरेको संस्था हाम्रो छोरा नाति पाना रहे जस्तै जे सुरु गर्छौँ त्यो पक्षमा रहोस् भन्ने कुरा राख्न चाहन्छु। र अर्को कुरा, अहिले जसरी कृषिमा चाहिँ सबै तहका सरकारहरूबाट जे अनुदानहरू आइरहेछ, अब तपाईँहरूलाई अनुदान दिने कुराले के अन्तर पार्यो त, जनताले के सुविधा पायो त्यसमा पनि ध्यान दिनुपर्छ कि तपाईँको सहकारीमा जाँदा पनि 75 रुपियाँमा किन्ने, पल्लो प्राइभेट डेरीमा जाँदा 75 रुपियाँ दुध किन्छ, तपाईँलाई पैसा किन दिने?
फरक त हुनु पर्ला नि त। जस्तो तपाईँले चाहिँ विदेशी लगायत प्राइभेट डेरीहरूलाई 63, 64, 65 कति बेच्नुहुन्छ त्योभन्दा पक्का छैन होला। तपाईँले 75मा किन बेच्नु पर्यो? यहाँका स्थानीय बासिन्दाहरूलाई तपाईँले 70मा दिनु पर्यो नि त। तपाईँले पक्कै पनि 65 भन्दा बढीमा बेच्नु भएको छैन, किनेको कमैमा होला। 65मा किनेको दुध यहाँका जनताले त 70मा त पाउनु पर्यो नि त। प्राइभेट डेरीले जति बेच्छ त्यति बेच्नु भने तपाईँको सघाउनुको अर्थ के हो? आय आर्जन गर्ने, तपाईँहरूको पेसालाई सहयोग दिने, त्यो सँगसँगै जनतालाई सुविधा दिने पनि सरकारको काम हो कि होइन? त्यसो भए हुनाले तपाईँले यो विषयमा पनि सोच्नुहोस्। सबैले संस्थाहरूले चाहिँ बजारभन्दा के सुविधा दिनु पऱ्यो नि त तपाईँको आउँदाखेरि। प्राइभेट डेरीले पाउनेमा पर्ने मूल्य र तपाईँहरूका नै मूल्य बराबर पर्छ भने सरकारले अनुदान दिनुपर्छ भन्ने छैन। मेरो कुरा मिठो तितो पनि लाग्न सक्छ, तितो लाग्ने पनि यो कुरा चाहिँ सत्य हो। अहिले त प्रश्न उठ्ला नि त। अहिले डेरीलाई कति रुपियाँ सुविधा दिँदै दिने भन्दै गर्दा दुईवटा गाई पाल्नेले कसैलाई बुझाएको त्यसले पाएको छैन, त्यसले नै हामीलाई प्रश्न गर्छ गर्दैन? त्यसले पनि हामीलाई प्रश्न गर्दा मैले त गाई त दुईवटा पालेको छु, मैले चाहिँ किन पाइनँ भन्दा त्यो पनि जनता नै हो। त्यस भए हुनाले हामीले त्यस्ता जवाफ पनि दिनुपर्ने हुनाले तपाईँहरूले सरकारबाट पाउन सक्ने कुरामा तपाईँहरू हामी बसेर सहकार्य गरेर तपाईँहरूको पनि जिम्मेवारी हुनु पऱ्यो, लगानी हुनु पऱ्यो। जनतालाई पनि डेरीमा दुध किन्न गयो भने 5 रुपियाँ सस्तो पाउँछ अथवा 2 रुपियाँ सस्तो पाउँछ। त्यो प्राइभेट डेरीभन्दा फत्तुमा गएर राम्रो, सफा, स्वच्छ, सस्तो पाउँछ भन्ने चाहिँ सङ्केत तपाईँहरूले पनि दिनुपर्छ। र तपाईँहरूले यसबाहेक गोठ सुधारका कुरा नियमित रूपमा जे नगरपालिकाले हिजोदेखि वितरण गर्दै आयो त्यो काममा चाहिँ हाम्रो सहयोग नै रहनेछ। त्यसबाहेक दुईवटा कुरा हामी नयाँ काम अहिले दुग्ध उत्पादन बढाउने काममा गर्नेछौँ। यो कामको निम्ति तपाईँले अर्को एउटा कुरा पनि के सिक्नुपर्छ भने धेरै मान्छे चाहिँ किसानहरू हुनुहुन्छ, 1000 मध्ये 100 जनाले पाए होला सुविधा, 900ले विरोध गर्ने होइन, 900ले अर्को वर्ष पाउँछु भनेर पर्खनु पऱ्यो कि मैले पाइनँ भने नगरपालिकाले केही गरेन, त्यस्तो होइन। तपाईँहरूमध्ये हाम्रो स्रोत साधनलाई ध्यानमा राखेर 1000 किसान हुनुहुन्छ भने उदाहरणको निम्ति 100 200ले भने बाँकीले अर्को वर्ष पाउनु पनि पर्खनु पनि पऱ्यो। हामी आफ्नो घरमा 4 जना परिवार छौँ, 4 जनाले जे जे लाग्छ त्यो पुर्याउन सक्दैनौँ। त्यस्तै हो यो नगरपालिका पनि, तपाईँहरू पनि यो नगरपालिकाको परिवार हो। त्यस हुनाले यो सुविधा पाउने कुरामा हामी किसानलाई दिनु हुँदैन पर्दैन भन्ने पक्षमा पनि छैनौँ। त्यो काममा तपाईँहरूसँग बसेर सहकार्य गरेर छलफल गरेर के गर्दा तपाईँहरूलाई पनि सुविधा पुगोस्, जनताले पनि सहकारी क्षेत्रमा स्थानीय सरकारले सहयोग गरेको कारणले 2 रुपियाँ, 4 रुपियाँ, 5 रुपियाँ प्रति लिटर सस्तो दुध पाइयो भन्ने चाहिँ अनुभूति दिने काममा तपाईँहरूको सहयोग रहोस् भन्ने कुरा राख्दै म तपाईँहरूको समस्याको बारेमा धेरै कुरा बुझेको हुन्छु, तर केही नबुझेको कुरा भने फेरि थप तपाईँहरूसँग बसेर छलफल गरेर तपाईँलाई सहयोग गर्ने कुरा राख्दै बिदा हुन्छु। हस्त धन्यवाद अभिवादन।